दर्शकवृन्द नमस्कार। आज खबरमा हामी रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेलाई हटाएर यता कुलमान घिसिङलाई सभापति पदमा बसाल्दैछन्, सभापति बनाउँदैछन्। यस विषयमा पनि तपाईमा आज जानकारी प्रस्तुत गराउने नै छौँ भने त्यो सँगै सुशीला कार्कीको सरकारबाट मन्त्रीहरू राजीनामा दिँदैछन्। आखिर को को मन्त्रीहरू राजीनामा दिँदैछन् भन्ने विषयमा पनि चर्चा रहनेछ। रविले पार्टी बनाई, रविले राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ शक्तिको रूपमा देशकै ठुलो चौथो दल बनाएर अहिले रविलाई नै सभापति पदबाट हटाएर कुलमान घिसिङलाई ल्याउँदैछन्। आखिर के कस्तो हुन्छ यो सभापति बदल्ने र रविलाई राष्ट्रिय स्वतन्त्र पार्टीबाटै हटाउने निर्णय नियत कस्तो रहन्छ भन्ने विषयमा पनि चर्चा रहनेछ। आउनुहोस् सुरु गरौँ। हो दर्शकवृन्द, यति बेला रवि लामिछानेको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछानेलाई हटाएर कुलमान घिसिङले प्रधानमन्त्री या सभापति बनाउने लयमा छन्। यसभन्दा अगाडि रवि लामिछानेलाई हटाएर कुलमान सभापति बने भने यदि बालेन शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने योजना र सहमति भइसकेको छ। यदि रवि लामिछानेको या राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व परिवर्तन भए रवि लामिछानेले आफ्नो सभापति पदबाट हटे र रवि लामिछानेलाई राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पदबाट हटाए भनेपछि यता बालेन शाह र नयाँ शक्तिहरू राष्ट्रिय स्वतन्त्र पार्टीमा जोड्ने भनेर सहमति भइसकेका छन्। यति बेला रविलाई ढेकेर बालेन शाहको एक आपसमा रिस त डाहा नै छँदैछ, तर रविलाई नै गेट आउट गरेर यता बालेन पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिनु र कुलमान पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिनु कतिको उचित होला र कतिको निर्णय र राम्रो सुहावला भन्ने कुरा पनि स्पष्ट हुन सक्दैन। राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने बित्तिकै हामी रवि लामिछानेलाई सम्झिन्छौँ। रवि लामिछानेले कैयौँ ठुलो बलिदानीपछि देशको ठुलो चौथो दल बनाएर 21 जना सांसदहरूलाई प्रतिनिधि सभामा लग्नु भनेको चान्चुने कुरा होइन। रवि जस्तो लिडर भएको र रवि जस्तो साहस भएको अन्य कोही व्यक्ति हामी कसैलाई पनि देख्न सक्दैनौँ। रवि लामिछानेलाई झुटो मुद्दा लगाएको छ। झुटो मुद्दा लगाएकै बापत पनि रविलाई अहिले कुनै गल्ती नहुँदा नहुँदै पनि अहिले रविलाई कारागारमा बस्नुपर्ने बाध्यता आएको छ, जेलमा बस्नुपर्ने बाध्यता आएको छ र यस कारण पार्टीका केही नेताहरूले फाइदा खोज्दै अहिले रविलाई नै सकाउने र रविको ठाउँमा चाहिँ कुलमान घिसिङलाई ल्याउने योजना चाहिँ भइरहेको छ, कुरा चाहिँ चलिरहेको छ भन्ने कुरा चाहिँ स्पष्ट भएको छ, स्रोतका अनुसार खुलेको छ। बुधबार कुलमान घिसिङसँग पनि लामो सहमति भएको खुलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका डोलप्रसाद तदिया, स्वर्णिम वाग्ले प्रवक्ताहरू सहित र राष्ट्रिय स्वतन्त्र पार्टीका कर्मचारीहरू बीच बुधबार कुलमानसँग लामो सहमति भएको र रासोमालाई समर्थन गर्ने र यदि मेरो नेतृत्व या चाहिन्छ भने पनि रवि लामिछानेलाई हटाए पनि म सम्हाल्छु सभापति र बालेन शाह पनि आउनेछन् र बालेन शाह पनि पार्टीमा भित्रिए भने नयाँ शक्ति एक भयो भने पुराना शक्तिहरूलाई हामी स्वतः बदर गर्न सक्छौँ, पुराना शक्तिलाई खिच्न सक्छौँ भन्ने कुरा पनि यता कुलमान घिसिङले गरिरहेका छन्। यता बालेन शाहसँग पनि अहिले कुरा चलिरहेको छ। बालेन शाह पनि यदि कुलमान घिसिङ यानि कि पार्टीको नेतृत्व परिवर्तन भयो भने बालेन शाह पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने कुरा चाहिँ भइरहेको छ। बालेन पनि राष्ट्रिय स्वतन्त्र पार्टी भित्री भएपछि बालेनले नाम नयाँ पार्टी खोल्ने काम बन्द गरेका छन्। अहिले बालेन शाह पनि हर्क साम्पाङ पनि नयाँ पार्टी खोल्ने भन्ने थियो, हर्क साम्पाङले खोलिसकेका छन् भने बालेन शाहले पनि अब नयाँ पार्टी खोल्ने भन्ने कुरा चाहिँ अहिले बन्द गरेर अब फेरि राष्ट्रिय स्वतन्त्र पार्टीमा कुलमान घिसिङलाई कुलमानलाई चाहिँ सभापति बनायो भने आफू पनि राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रिने बालेन शाहले जनाएका छन्। बालेन शाहको सहमति भएको छ भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीकै कुनै एक नेताले हामीले जानकारी प्रस्तुत गरेको छ। रविले भने राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति पदबाट हट्न मानिरहेका छैनन्, किनकि सभापति रवि लामिछाने आफ्नो पार्टीमा रहेको करिब एक डेढ वर्षभित्र नै विवाद आयो, द्वन्द्व आयो र विवाद आइसकेपछि फेरि पनि पार्टीलाई आफ्नो सम्हाल्न सकेनन्। झुटो मुद्दा कारण उनी अहिले जेल जीवन कष्टकर बिताइरहेका छन् भने यो झुटो दोषी ठहर नगरिकन यसरी राष्ट्रिय स्वतन्त्र पार्टीका अन्य नेताहरूले, अन्य कर्मचारीहरूले चाहिँ यसरी सभापति पद नै बदल्नु पर्ने कुनै जरुरत देखिँदैन। यसमा रवि लामिछाने जस्तो नेतृत्व पाउनु, रविले सबै सांसदहरूलाई रविले नै बनाएको हो। जति पनि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू छन्, नयाँ अनुहारहरू छन्, यी सबै बनाएको भन्नु नै रवि लामिछानेले हो। त्यही भएको हुनाले रवि लामिछानेले हालको लागि पार्टीबाट सभापतिबाट हटाइँदैछ र कुलमान घिसिङलाई पार्टी सभापति बनाइँदैछ। त्यसै गरी पार्टी रवि लामिछानेले पार्टीको सल्लाहकार बनाउने के त संरक्षण बनाउने भनेर चाहिँ सोचिरहेका छन्। अहिले कुलमान घिसिङ, रवि लामिछाने, बालेन शाह र अन्य स्वर्णिम वाग्ले र डोलप्रसाद आर्यालसँग चाहिँ अन्य ठुलो तीव्र गतिमा चाहिँ अहिले सहमति भइरहेको छ, कुराकानी चलिरहेका छन्, सहमति भइरहेको छ र छलफल तीव्र रूपमा चलिरहेको छ, गम्भीर कुरामा भइरहेको छ। रवि लामिछानेले यदि पार्टीबाट हटायो भने, सभापति पदबाट हटायो भने बालेन शाह पनि भित्रिने सम्भावना बलियो छ, बालेन शाहले भनिसकेका छन् भनेर रास्वपाभित्रकै एक स्रोतले बताएको छ। दर्शकवृन्द, अब सुशीला कार्कीको सरकारबाट मन्त्रीहरूले एक एक गरी राजीनामा दिँदैछन्। एक एक गरी राजीनामा दिइसकेर उनी अब कुलमान घिसिङले पनि मन्त्री बनेका छन्, जुन ऊर्जा मन्त्री बनेका छन्, ऊर्जा मन्त्रीबाट राजीनामा दिएर अब राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति हुने लयमा छन्, हुने छाटकाटमा छन्। कुलमान घिसिङले अब राजीनामा दिएर सभापति हुने र नयाँ नेतृत्व गरेर अब फागुन 21 गते चुनावमा गएर त्यसपछि प्रधानमन्त्री हुने लयमा कुलमान घिसिङ देखिन्छन् भने कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको यदि सभापति बने बालेन शाह पनि आउने र बालेन शाहले भनेका छन् कि म कुनै पत्र को लोभ लालचमा छैन, नयाँ शक्ति एक हुनुपर्छ भन्ने मात्र मेरो सोच छ, विचार छ र पुराना शक्तिलाई विस्थापित गर्नुपर्छ भन्ने मात्र सोच रहेको बताएका छन्। यति बेला ऊर्जा मन्त्री कुलमान घिसिङ र यति बेला शिक्षा मन्त्री रहेका महावीर पुनलाई हर्क साम्पाङले पनि राजीनामा दिनुहोस् र यो लास नपचेको सरकारबाट बाहिरिन र आफ्नो इज्जत राख्न चाहिँ आग्रह गरेका छन् भने यदि कुलमान घिसिङले पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्छन् भने राजीनामा मन्त्रीबाट दिने भएका छन्। त्यसैगरी हमासको बन्धनमा बनाएका नेपालका विपिन जोशीको नाम भने सार्वजनिक भएको छैन। जुन हमासको बन्धकबाट बनाएकालाई छोड्ने लिस्टमा नेपालका विपिन जोशीको नाम रहेको छैन। केही दिन अगाडि नै साँझ पख भिडियो सार्वजनिक भएको थियो, 2023 को भिडियो भने अहिले हालको भिडियो पनि कुनै पनि जानकारी विपिन जोशीको छैन। यो दुःखद खबर हो। त्यसैगरी दर्शकवृन्द, जेनजी आन्दोलनमा देशभरिका 74वटा पूर्ण रूपमा प्रहरी कार्यालयहरू क्षति भएका छन्। 74 पूर्ण रूपमा प्रहरी कार्यालयहरू क्षति भएका छन् भने 222वटा आंशिक क्षति भएका छन्। प्रहरीले प्रयोग गर्दै आएका 551 गाडी आगजनी गरेको छ भने यसमा 494 गाडी पूर्ण क्षति भएका छन् भने 56 जति गाडी अलिकति क्षति भएका छैनन्, कम भएका छन्, पूर्ण रूपमा क्षति भएका छैनन् 56 गाडी भने। एमाले आज बैठक बस्ने भएको छ। 11 बजी भक्तपुरको गुन्डुमा एमालेको बैठक बस्नेछ। केही दिन, 2-3 दिन लामो बैठक बस्ने भएको छ। यसमा पार्टीको एजेन्डाहरू अब कसरी जाने, कसरी अगाडि बढ्ने भन्ने विषयमा चाहिँ छलफल रहनेछ। ओलीको सुरक्षाका लागि जति पनि प्रहरीहरू खटिएका थिए 27 सुरक्षाकर्मीलाई फिर्ता गरिएको छ। अहिले भने केपी शर्मा ओलीको सुरक्षामा प्रहरीहरू छैनन्, प्रहरीहरूलाई 27 प्रहरीलाई फिर्ता बोलाएको छ। आजको अपडेटबाट यति नै। आजको अपडेटमा हामीले विशेष चर्चा गऱ्यौँ। रविलाई हटाएर कुलमान राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्दैछन् र सुशीला कार्कीको सरकारबाट मन्त्रीहरू राजीनामा दिँदैछन्। कुलमान घिसिङ यदि राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति बन्ने भएपछि उनी राजीनामा दिने तयारीमा छन्, तयारी गरिरहेका छन्। हस् दर्शकवृन्द, आजको अपडेटबाट छुटिन्छौँ। थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि मलाई बिदा दिनुहोला। हस् नमस्कार, जय नेपाल, हेर्दै गर्नुहोला।